हेलो साथीहरू, सबैजनालाई नमस्ते। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। फेरि म आइसकेको छु नयाँ दिन र नयाँ भिडियो लिएर हजुरहरूको साथमा। यो भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि त्यसपछि मन परेमा लाइक, सेयर अनि त्यसपछि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। आज चाहिँ मैले फेरि सानो एउटा नलेजिङ कुरा लिएर आएको छु होइन, ज्ञानको कुरा लिएर आएको छु। अब यो गर्मीको सिजन छ होइन, मैले सानो हजुरहरूलाई टिप्स दिन चाहेँ। अब घर घरमा त अब फ्यान हुन्छ होइन, फ्यान चाहिँ अब चटक्कै बिग्रियो भनेर चाहिँ त्यो चाहिँ बनाइ नलगिहाल्नु होइन। नर्मली कुरो म त्यसमा सिकाइदिनेछु। पहिला त्यति चाहिँ तपाईँले चेक गर्नु होला। यदि त्यस पश्चात पनि त्यो फ्यानले काम गरेन भने चाहिँ तपाईँले बनाउने ठाउँमा लिएर देखाउनु होला होइन। नर्मली कुरा यदि तपाईँबाट हुन्छ भने त्यो चिज चाहिँ तपाईँ नै एकचोटि गर्नु होला है। पुरालाई चाहिँ भिडियोलाई चाहिँ पुरा अन्तिमसम्म हेरेर साथ दिनु होला। म त बाँकी भिडियो हजुरहरूलाई देखाउने नै छु। यसरी नै माया र सपोर्ट गरिदिनु होला साथीहरू। आगामी दिनहरूमा यसरी नै म राम्रो राम्रो ज्ञानका कुराहरूको भिडियो लिएर आउनेछु। हस् त म भिडियो सुरु गर्न गइरहेको छु है। म पछाडितिर देखाउँछु।
म चाहिँ आज यो एडजस्ट फ्यान खोल्न गइरहेको छु हैन। यो चाहिँ एडजस्ट फ्यान टोयलेटको हो हैन। अनि खोल्नुभन्दा अगाडि चाहिँ यसलाई यो जुन देखिरहनु भएको छ यसलाई चाहिँ हैन साफ गर्ने मजाले। अब यसमा अब त्यो ख्याला हुन्छ नि त, यो ख्यालाले गर्दाखेरि चाहिँ अलिकति यो जुन यसको यो मोटर छ त्यो निस्किन गाह्रो हुन्छ। त्यही भएर पहिला चाहिँ हामी यसलाई साफ गरौँ हैन। म एकछिनपछि तपाईँलाई जानकारी दिनेछु कि मैले के को बारेमा हजुरलाई यो भिडियोबाट देखाउन चाहेको, म एकछिनपछि भन्छु है। भिडियो हेर्दै गर्नु होला। यसलाई एकैछिन साफ गरिदिन्छु है। अनि यो साफ गरेर चाहिँ यसलाई हामी चाहिँ WD-40, यो WD-40 देखिहाल्नुभयो होइन। यो WD-40ले चाहिँ खियाहरूलाई चाहिँ होइन मजाले जान्छ होइन। अनि त्यसपछि केही कुराहरू निकाल्न सजिलो हुन्छ। त्यही भएर चाहिँ म चाहिँ अहिले यहाँ खाक्सी लाउँदैछु। यो खिया चाहिँ यसो साफ गरौँ होइन। यो खिया साफ गरेर चाहिँ मलाई सजिलो भयो नि त। अनि यो WD-40 यसरी हालेर एकछिन चाहिँ म भिजाउन छोडिदिन्छु। मैले यस्तो स्क्रु चाहिँ अघि मैले लुज गरिसकेको छु होइन। यसलाई चाहिँ मैले अघि लुज गरिसकेको छु ताकि मलाई सजिलो होस् भनेर। म यताको पनि मैले लुज गरिसकेको, साफ गरेर चाहिँ मैले यो गरिसकेको छु होइन। अनि यो चाहिँ यसलाई भन्छ ब्लोर है। यो चाहिँ ब्लोर हो। अनि मोटर चाहिँ अब यसको पछाडि हुन्छ, म देखाइ चाहे। यो चाहिँ फ्यान मोटर अथवा ब्लोर मोटर होइन, कसरी बुझ्नुहुन्छ बुझ्नुहोस् होइन। यो मोटर हो। यसको चाहिँ के प्रब्लम नै अब वाइन्डिङ खराब होला होइन। त्यही भएर हामीले चाहिँ अब यसलाई बनाउन लाने, यो वाइन्डिङ खराब छ अनि यसलाई बनाउन लाने भएको छौँ। अनि मैले आज तपाईँहरूलाई चाहिँ जानकारी के दिन लगाएको भनेको, जुन हाम्रो घरहरूमा चाहिँ फ्यान हुन्छ होइन, फ्यानहरूमा चाहिँ अब खराबी हुने चाहिँ यो क्यापेसिटर है। यो खराबी हुँदाखेरि पनि हाम्रो फ्यान नचल्ने हुन्छ। अनि हतपत अरू फ्यान बिग्रिने चान्स त हुँदैन। अब वायरै जल्यो भने अलग कुरो हो, त्यही पनि तपाईँले नर्मली खोलेर हेर्दाखेरि त अब काहीँ वायर जलेको छ भने त कालो देखेर पनि थाहा पाइहाल्नुहुन्छ होइन कि खराब भएको छ भनेर। यदि त्यस्तो केही खराब छैन होइन, तारसार केही खराब छैन, ठिक छ वायर हो भने चाहिँ तपाईँले फ्यान चल्ने नचल्दाखेरि चाहिँ सुरुमा हजुरले यसलाई निकालेर चाहिँ जस्तै मोबाइल बनाउने ठाउँमा भयो होइन, त्यहाँनिर चाहिँ गएर चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। अब हजुरहरूको घरमा अब यस्तो यो चाहिँ क्लाइम मिटर भयो, मल्टिमिटर हुन्छ नि होइन, उहाँले चाहिँ चेक गर्ने हो, त्यसले चेक गर्न सक्नुहुन्छ। म तपाईँलाई एकछिनपछि कसरी चेक गर्ने भनेर देखाउने छु होइन। अब यस्तो खालको क्यापेसिटर पनि हुनसक्छ फ्यानमा, त्यो पङ्खा घुम्नको लागि फ्यान मोटरको लागि यस्तो खालको क्यापेसिटर पनि हुनसक्छ। कसरी चेक गर्ने होइन, यदि यो खराब छ भने तपाईँले चाहिँ सस्तो मस्तोमा चाहिँ किनेर ल्याएर यो आफैले घरमा चाहिँ यसलाई कनेक्सन दिएर चाहिँ फ्यान चलाउन सक्नुहुन्छ कि। त्यसले गर्दाखेरि तपाईँको अलिक धेरै खर्च हुनबाट होइन जोगिन्छ। अब बनाउन लाँदाखेरि धेरै नै यो खर्च लाग्ने हुन्छ। म अहिले त्यो कसरी चेक गर्ने भन्ने कुरो बताउने छु। यो हाम्रो गाउँघरमा अब सिङ्गल फेस हुन्छ होइन। अब सिङ्गल फेसमा चाहिँ प्रायः जसो अब यस्तो क्यापेसिटर लाग्छ होइन, यसलाई क्यापेसिटर भन्छ। यो चाहिँ पानी तान्ने पम्प भयो। यो पम्पमा पनि यस्तो हुन्छ होइन। पम्पहरू नचलिदिँदाखेरि सुरुमा तपाईँले चाहिँ अब वायर कहाँ पावर आएको छैन के छैन चेक गरेर अनि यो क्यापेसिटर चाहिँ हामीले चेक गर्छौँ होइन। फल्टी हुने चाहिँ अब यिनीहरू नै हो खराब हुने छिटो होइन। नत्र अब त्यति साह्रो त यो मोटरको वाइन्डिङ जाने समस्या हुँदैन।
अब नचल्नुको कारण चाहिँ अब यस्तै हैन, भित्रको यो हुन्छ। हाम्रो सिलिङ फ्यानमा भयो, टेबल फ्यानमा हेर्नुहोस् हैन, त्यसको पछाडि चाहिँ यस्तो खालको लगाएको हुन्छ, यसलाई भन्छ क्यापेसिटर। यो हुन्छ हैन, सिङ्गल फेस हो, यो अनिवार्य हुनुपर्छ अनि मात्र चाहिँ फ्यान चल्ने र घुम्ने गर्छ हैन। त्यसपछि हामीले चिसो हावाको आनन्द लिन्छौँ नि हैन। म यसलाई कसरी चेक गर्ने भन्ने कुरो चाहिँ म एकछिनपछि देखाउँछु है। म पहिला यसलाई खोल्न गइरहेको छु, त्यसपछि हाम्रो बाँकी भिडियो यो गर्नेछु। ओके साथीहरू, म अब यसलाई खोल्न गइरहेको छु है।
हेर्दै
चाहिँ 8 नम्बरको गोटी लाग्ने छ, मैले 8 नम्बरको स्प्यानरले चाहिँ यसलाई खोल्दैछु हैन। यसलाई खोलेर चाहिँ यो मोटरलाई निकाल्नेछु। अनि त्यसपछि हाम्रो क्यापासिटर, फ्यानको क्यापासिटर कसरी चेक गर्ने भनेर चाहिँ म हजुरलाई देखाउने छु हैन। तपाईँले फ्यान यदि तपाईँको घरमा चलिरहेको छैन भने चाहिँ तपाईँले सुरुमा चाहिँ मैले जे भनेको छु त्यही गर्नु होला हैन। अनि त्यसपछि बल्ल चाहिँ तपाईँले बनाउनु लिएर जानु होला। त्यसो गर्दाखेरि तपाईँको चाहिँ खर्च कम लाग्छ है। एकदमै जानकारीमूलक भिडियो छ, तपाईँले अन्तिमसम्म हेरेर साथ दिनु होला है। ल म यसलाई अब छिटो छिटो खोल्न गइरहेको छु है त साथीहरू। ओके, मैले यसको स्क्रु खोलिसकेँ है। अब यसलाई चाहिँ हामी पल्टाएर यतापट्टिको पनि नट खोल्नेछौँ। ओहो, यसको यो एउटा नट खोल्ने चाहिँ यसलाई मैले अलरेडी लुज बनाएको थिएँ। यो एडजस्टेबललाई चाहिँ अलिकति लुज बनाऊँ हैन, खोलि नै सकेको छ। अब यसलाई चाहिँ लुज गरेर खोलेर चाहिँ हामी यो मोटरलाई निकाल्नेछौँ। ओके साथीहरू, यसको पनि मैले स्क्रुलाई लुज गरिसकेँ हैन। यो पुरा निकाल्नु पर्दैन, निक्लि नै हालेछ, सरी, यत्तिकै राख्दैन हो हैन। अब हामी चाहिँ यसलाई चाहिँ साफ्ट भन्छ हैन, यो साफ्टलाई चाहिँ ठोकेर पछाडिको मोटर निकाल्नेछौँ। ओके त म यसको मोटर निकाल्छु। ल म एक्लै छु, यहाँ ठोक्न गाह्रो हुन्छ, म एकचोटि मोटर निकाल्छु है। ओके साथीहरू, यो चाहिँ धेरै नै टाइट रहेछ हैन, भित्रसम्म अब यो खियालाई चाहिँ पखाल्नु पर्ने भयो हैन। मैले त्यही भएर अझै 40DW हालेको छु हैन। 40DW हालेर चाहिँ एकछिन यसलाई बिचमा छोडिदिएको छु। अब म तपाईँहरूलाई चाहिँ क्यापेसिटर निकालेर चाहिँ अनि त्यो कसरी चेक गर्ने हैन, त्यसको मात्रा कति हुनुपर्छ भनेर म बताउने छु, ताकि तपाईँको घरमा यदि फ्यानहरू बिग्रेको छ भने सुरुमा हजुरले यसलाई चेक गराएर अनि त्यसपछि आफै कनेक्सन दिएर चेक गर्नु होला है। चलेन भने त्यसपछि मात्र मिस्त्रीहरूकोमा लगेर बनाउनु होला। ल है त, म अब तपाईँलाई चेक गर्न सिकाउँदैछु है त क्यापेसिटर कसरी चेक गर्ने भनेर।
ओके साथीहरू है, हाम्रो चाहिँ अब सिलिङ फ्यानको जुन हामीले सिलिङमा लगाएको फ्यानको चाहिँ यस्तै कनेक्सन दिएको हुन्छ र क्यापेसिटर यस्तै हुन्छ। तपाईँले यो क्यापेसिटर निकाल्नुभन्दा पहिला चाहिँ एउटा फोटो लिनु होला हैन, कुन कुन कलरको तार कतापट्टि छ, अथवा तपाईँले नबुझ्नुहुन्छ भने चाहिँ यो पिन हेरेर चाहिँ हैन, यहाँनिर चाहिँ तल यस्तो तल पेनले लेख्ने गर्नु कि रातो छ भने रातो लेख्नु होला, पहेँलो छ भने पहेँलो भन्नु के अरे यसरी लेखेर राख्नु होला। अनि फोटो खिच्नुहोस् अनि यसलाई यसरी यो थिम्बललाई चाहिँ यसरी तानेर फुत्तै निकाल्न सक्नुहुन्छ है। तपाईँले यसलाई तान्नुभयो भने यो सिधै निस्किन्छ। यहाँ मेरो एउटा हातको कारणले गर्दा अलिक मलाई गाह्रो भयो। यसरी यसरी हैन समातेर चाहिँ चट्ट निकाल्नु भयो भने चाहिँ।
ओके साथीहरू, मैले चाहिँ क्यापेसिटर निकालिसकेँ हैन। यो चाहिँ 10 को रहेछ है, 10 UF MFD को हो हैन। अनि अब यसलाई चाहिँ हामी कसरी चेक गर्ने, यो खराब छ छैन हैन, मतलब सही छ कि छैन कसरी थाहा पाउने भनेर चाहिँ अब म तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियोलाई राम्रोसँग हेर्नुहोस् है त। तपाईँले खोल्नुभन्दा अगाडि चाहिँ प्लिज है एकचोटि चाहिँ फोटो लिनु होला कि कसरी कनेक्सन दिएको छ, पछि अनि त्यही खराब भयो भने चाहिँ तपाईँले त्यही अनुसारको किनेर ल्याएर चाहिँ तपाईँले गर्नुहुन्छ। हामीले चाहिँ यसलाई चेक गर्दाखेरि चाहिँ यसमा हाल्नु होइन, यसमा युएफटीमा हाल्ने, युएफमा भनौँ न, युएफमा हाल्नु होला। अनि त्यसपछि हामीले चाहिँ यो दुईवटा पोइन्टमा चाहिँ एउटा एउटा पोइन्ट चेक गर्ने। अब यो 10 को छ होइन, अब 10 को छ भने अब कुनै बेला चाहिँ क्यापेसिटर 10.1 पनि जान सक्छ अथवा 9 को भित्र पनि आउँछ होइन। त्यो यसो छ सही छ भने चाहिँ त्यो केही देखाउँछ यहाँ नम्बर, यदि केही छैन भने चाहिँ OL भनेर आउँछ होइन। अब ल हामी यसलाई चेक गरौँ त कसरी चेक गर्ने। एउटा एउटा पोइन्ट चाहिँ यो दुइटामा चाहिँ मजाले यसरी टसाउनु होला है। ओके भर्खर म तपाईँलाई यहाँ नम्बर देखाउँछु, छेके। ओके यो 9.3 देखायो होइन, मतलब यो क्यापेसिटर सही छ, यसले काम गर्छ होइन। यो यसरी चेक गर्ने हो, एउटा एउटा पोइन्ट यसरी राख्नु होला, युएफमा राख्ने, यसरी चेक गर्नु होला युएफमा है। तपाईँलाई चेक गर्न पनि त्यो इलेक्ट्रिसियनहरूलाई थाहा हुन्छ, त्यो मोबाइल पसलमा जुन मोबाइलहरू बनाउनुहुन्छ नि उहाँहरूलाई थाहा हुन्छ, यो चेक गरिदिनु भनेर यसरी चेक गर्नु होला।
यसरी एउटा एउटा सिधा राखेपछि तपाईँको ठ्याक्कै 9.3 9.4 यो सही छ। यो 10 को हो हैन, 10 MFD को हो। 5 चाहिँ तलमाथि भन्ने कुरो प्लस माइनस त्यहाँ लेखेकै हुन्छ हैन। अनि यो चाहिँ अर्कै खालको क्यापेसिटर भयो। अनि यो पनि ड्राई टाइपको है, यो चाहिँ ड्राई क्यापेसिटर हो। यो पनि हुनसक्छ फ्यानमा, फ्यानको त्यो मोटर पछाडि हेर्नु होला है खोलेर यो हुन्छ। यो चाहिँ 3 को हो है, यहाँ 3 लेखिरहेको छ हैन, MFD 3 MFD। अब यसलाई पनि चेक गरी हेरौँ है त। सेम त्यसरी नै यसरी नै एउटा एउटा पोइन्टमा राख्ने, यसरी राख्नु होला है। 3 को छ हैन, यो कति आउँदो रहेछ हेर्नु है त। ओके, यो चाहिँ 3.1 3 यस्तै आएको रहेछ है, हेरिहाल्नु भयो हैन। क्यापेसिटर चाहिँ यसरी चेक गरिन्छ। यसरी चेक गरेपछि चाहिँ तपाईँलाई हुन्छ, यदि यो खराब छ, यसमा केही पनि देखाएन भने चाहिँ ओएल आउँछ हैन। म यहाँ खराब केही छ भने म देखाउँछु तपाईँलाई, पर्खनुहोस् है, केही देखाउने कोसिस गर्छु है। सरी साथीहरू, मसँग चाहिँ अहिले खराबवाला क्यापेसिटर रहन्छ है, न त म देखाइदिएँ। तपाईँ यसरी बुझ्नुहोस् कि होइन, अब यहाँ यसरी 0 0 आयो, तपाईँले यसरी यहाँ पोइन्ट लगाएर लगाउँदाखेरि चाहिँ 0 0 अथवा ओएल भनेर आयो भने सोच्नु कि ओ खराब रहेछ होइन, त्यो चाहिँ खराब रहेछ भनेर बुझ्नुहोस् है।
यसको साफ चाहिँ धेरै नै एकदम टाइट रहेछ हैन, खियाले गर्दा। अब यसलाई म चाहिँ तताएर चाहिँ यसलाई निकाल्ने कोसिस गर्दैछु है। यसलाई चाहिँ हिट गर्नु भन्छ, यसरी तताउने हो। अनि त्यसपछि ठोकौँला हिट गर्ने र हैन, यसरी तताउँदैछु त्यो खियालाई चाहिँ हैन, नरम बनाउँछु कि यसरी तताउँदाखेरि चाहिँ हैन, त्यही भएर तताएर यो गरेको। मैले धेरै ठोकेर निकाल्ने कोसिस गरेँ तर भएन चाहिँ। अब यसलाई चाहिँ म हिट गर्दैछु, हिट गरेर निकाल्नेछौँ। ओके साथीहरू, मैले चाहिँ यसलाई तताइसकेँ। अब एकचोटि फेरि हानेर ट्राई गरौँ है त, केही हुन्छ कि।
यसरी चाहिँ हानेर निकाल्ने कोसिस गर्दैछु मैले होइन। यसरी ट्राई गर्छौँ हामी, यसरी ठोकेर।
ये चौड़ा हो जाए।
अलिकति बाँकी छ अब साथीहरू, निस्किन लागिरहेछ होइन यो चाहिँ मोटर। ल फाइनली चाहिँ दाइ होइन साथीहरू, हामीले चाहिँ यो निकालेको छौँ धेरै नै।
तुम वायर नहीं निकाला।
ओके साथीहरू, फाइनली चाहिँ दुईवटा मोटर हामीले निकालिसकेका छौँ है। धेरै नै गाह्रो भयो निकाल्नलाई, अब त्यो खियाले गर्दा जाम भइसकेको छ नि त, अनि यसलाई हिट गरेर निकाल्यौँ होइन। यो चाहिँ मोटर निकाल्ने प्रक्रिया चाहिँ यसरी भइहाल्यो। अनि क्यापेसिटर कसरी चेक गर्ने के गर्ने भनेर मैले अगाडि पनि भनिसकेको छु होइन। भिडियो मन पर्यो भने चाहिँ लाइक, सेयर अनि च्यानल सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला है। आजको भिडियो चाहिँ यति नै। ओके, बाई बाई साथीहरू।